म नै यीशु हुँ भन्ने सोच, यीशुको कोर्राको चोटले भन्नु हुँदैन, निको भयो भन्नु हुँदैन, घोषणा गर्नुपर्छ आफै हामी नै येशू हुँ भन्ने खालको कुरा तपाईँ र मैले गर्दैछौँ भने यो चाहिँ बाइबल अनुसार शिक्षा मेल खाँदैन। बाइबल अनुसार जुन कुरा मेल खाँदैन त्यो चाहिँ झुटा र भ्रमको कुरा हो। अनि आज यस्ता भ्रम र झुटाको पछि कुद्ने संसारमा धेरै छन्। आज तपाईँ र म कहाँ कुदिरहेका छौँ, तपाईँ र मैले सोच्नुपर्ने कुरा छ। बाइबलले येशूको कोर्राको चोटले चङ्गाई भएको घोषणा गर्छ। यशायाह 53:5 तपाईँले पाउनुहुन्छ, पहिलो पत्रुस 2:24 पाउनुहुन्छ। साथै विश्वासीहरूले येशूको नाउँमा प्रार्थना गर्न र अधिकार पूरा गर्न तिनीहरू सक्छन्, तर आफै नै येशू हो भन्ने शिक्षा चाहिँ बाइबलले काहीँ पनि सिकाउँदैन। हामी सबैजना ख्रिस्टका हौँ, ख्रिस्टमा छौँ र ख्रिस्ट हामी स्वयं कहिले पनि हुन सक्दैनौँ। येशूले के भन्नुभयो यूहन्ना 15:5, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। हामी बोट होइनौँ, हामी हाँगा हौँ। बोट चाहिँ उहाँ हुनुहुन्छ। हामी हाँगा हौँ। हाँगाको काम के हो? फल फलाउने हो। त्यो हाँगाले फल फलाउँदैन भने त्यसलाई छाँटिन्छ, काटेर फालिन्छ। अनि त्यसैले गर्दाखेरि हाँगा चाहिँ बोटसँग जोडिएको हुन्छ, तर हाँगा नै बोट हुँदैन कहिले पनि। त्यसरी नै विश्वासीहरू पनि ख्रिस्टसँग एकतामा हुन जरुरी छ, तर ख्रिस्ट चाहिँ स्वयं तिनीहरू होइनन्। यदि येशू ख्रिस्ट तिनीहरू हो भने तिनीहरूले किन महिना दिनसम्म प्रार्थना गरिरहनुपर्छ एउटा व्यक्तिलाई? यदि येशू ख्रिस्ट तिनीहरू हुन् भने सुशीला कटेल अनि प्रकाशदीप कटेल र उसँग पछ्याउने सम्पूर्ण जति पनि छन् सबै तिनीहरू येशू हुन् भने किन महिना दिनसम्म, 2 महिनासम्म होइन भेटी दिएको दशंसा दिएको प्रार्थना गरेको गरे गर्नु परिरहेको, तिनीहरूले आफैले प्रार्थना गर्नु परिरहेको छ। किन? तिनीहरू नक्कली हुन्, येशू होइनन्। येशू ख्रिस्टले एकजना व्यक्तिलाई महिना दिनसम्म प्रार्थना गरिदिनु भयो कहीँ छ बाइबलमा? कुनै व्यक्तिलाई 2 चोटि प्रार्थना गरिदिनु भयो, कुनै व्यक्तिलाई 3 चोटि प्रार्थना गरिदिनु भयो? छैन। चाहे 4 दिनको मरेको लास किन नहोस्, चाहे।